संयुक्त राज्य अमेरिका र इरान बीचको चुलिदो सैन्य द्वन्द्वले मध्यपूर्व क्षेत्रको सुरक्षा व्यवस्था गम्भीर संकटमा धकेलिएको छ। यो संवेदनशील परिस्थिति बीच अन्तर्राष्ट्रिय समुद्र व्यापारिक मार्ग तथा जलमार्गहरूको सुरक्षा सुदृढ गर्न साउदी अरबले अघि बढाएको समुद्री रक्षा गठबन्धनको प्रस्तावलाई 14वटा मुलुकले औपचारिक समर्थन गरेका छन्। साउदी अरबको रक्षा मन्त्रालयले बिहिबार जारी गरेको विज्ञप्ति अनुसार सामरिक रूपमा अति महत्वपूर्ण मानिने अन्तर्राष्ट्रिय जलमार्गहरूमा भइरहेको अवरोध हटाउन र विश्वव्यापी व्यापारिक आपूर्ति श्रृङ्खला सुरक्षित राख्न यो गठबन्धन निर्माणको पहल गरिएको हो। यद्यपि सुरक्षाको कारण देखाउँदै मन्त्रालयले उक्त गठबन्धनलाई समर्थन गर्ने अन्य देशहरूको नाम भने हालसम्म सार्वजनिक गरेको छैन। अमेरिका–इ*रान टकरावको प्रत्यक्ष असर विश्वको ऊर्जा तथा पेट्रोलियम पदार्थको ढुवानी हुने प्रमुख मार्गहरूमा पर्न थालेको छ। विशेष गरी वैश्विक अर्थतन्त्रको मेरुदण्ड मानिने हर्मुज जलडमरू मध्येमा व्यावसायिक जहाजहरूको आवागमन न्यून बिन्दुमा पुगेको छ। यसअघि सामान्य अवस्थामा सो जलमार्ग भएर दैनिक औसतमा करिब 120वटा ठूला व्यापारिक जहाजहरू आवत जावत गर्ने गरेका थिए। तर पछिल्लो 24 घण्टाको अवधिमा यहाँ जम्मा 15वटा मात्रै व्यावसायिक जहाजहरूले यात्रा गरेको तथ्याङ्क बाहिर आएको छ। समुद्री यातायात तथा जहाजहरूको वास्तविक समयको स्थिति ट्र्याक गर्ने संस्था मरिन ट्राफिकले उपलब्ध गराएको विवरण अनुसार पछिल्लो 24 घण्टामा जम्मा 10वटा जहाजहरू मात्र पर्सियन गल्फतर्फ प्रवेश गरेका छन्, जसमध्ये 7वटा कार्गो जहाज र 3वटा इन्धन बोकेको ट्याङ्करहरू रहेका छन्। यसैगरी सोही अवधिमा मात्र 5वटा जहाजहरू गल्फ अफ ओमानतर्फ बाकिरहेका छन्। यस किसिमको अनपेक्षित गिरावटले अन्तर्राष्ट्रिय बजारमा ऊर्जा आपूर्ति र व्यापारिक ढुवानीमा गहिरो असर पार्ने देखिएको छ। मध्यपूर्वको अर्को सामरिक रूपमा अति संवेदनशील मानिने बाब अल मन्देब जलडमरू मध्येको यातायात पनि प्रभावित भएको छ। पछिल्लो 24 घण्टामा यस जलमार्ग भएर 48वटा व्यावसायिक जहाजहरू पार गरेका छन्, जुन अघिल्लो दिन 37वटा थियो। इरान समर्थित हुथी विद्रोहीहरूले यस साँघुरो समुद्र मार्गमा दबाव र प्रभाव बढाउन थालेपछि समग्रमा बाब अल मन्देबमा जहाजको आवागमन युद्धपूर्वको तुलनामा करिब 1/5 भागले घटेको जनाइएको छ। यसै क्रममा यो द्वन्द्व अब अन्य क्षेत्रीय मुलुकहरूतर्फ पनि फैलिने संकेत देखिएको छ। इजिप्टले बुधबार आफ्नो प्रमुख दमिएटा बन्दरगाह क्षेत्रमा भएको शंकास्पद ड्रोन आक्रमणका कारण दुईवटा व्यापारिक जहाजमा भीषण आगलागी भएको पुष्टि गरेको छ। यद्यपि हालसम्म यस आक्रमणको जिम्मेवारी आधिकारिक रूपमा कुनै पनि पक्षले लिएको छैन। यदि यो जानाजानी गरिएको सुनियोजित आक्रमण हो भन्ने पुष्टि भएमा हाल चलिरहेको अमेरिका–इ*रान द्वन्द्व सुरु भए यता इजिप्टको भूभाग र भौतिक संरचनामाथि प्रत्यक्ष आक्रमण भएको यो पहिलो घटना हुनेछ। उता इरानको राजधानी तेहरानमा रहेको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले कडा चेतावनी जारी गर्दै हर्मुज जलमार्ग आगामी दिनहरूमा पनि पूर्ण रूपमा बन्द रहने स्पष्ट पारेको छ। साथै उसले आफ्ना सामरिक क्षेत्रमाथि हस्तक्षेप गर्ने आक्रमणकारीहरूलाई आजै कडा सजाय दिइने चेतावनी समेत दोहोर्याएको छ। अमेरिकी सैन्य नेतृत्वले यसअघि मंगलबार आफ्ना मध्यपूर्वस्थित सैन्य अखडामाथि इरानले ड्रोन तथा क्षेप्यास्त्र आक्रमणको असफल प्रयास गरेको दावी गरेको थियो, जसको बदला स्वरूप बुधबार राति अमेरिकी फौजले इरान समर्थित विभिन्न अखडा लक्षित गर्दै ठूलो स्तरमा हवाई आक्रमण गरेको थियो। क्षेत्रीय द्वन्द्वका अन्य मोर्चामा पनि सैन्य गतिविधिहरू तीव्र बनेका छन्। इजरायली सेनाले दक्षिणी लेबनानको सामरिक ब्युफोर्ट क्षेत्रमा सक्रिय हिजबुल्लाह समूहका भूमिगत सुरुङ सञ्जालहरूलाई लक्षित गरी ठूलो कारवाही गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र रक्षा मन्त्री इजरायल काट्सले संयुक्त वक्तव्य जारी गर्दै करिब 700 टन शक्तिशाली विस्फोटक पदार्थको प्रयोग गरी हिजबुल्लाहका ती रणनीतिक सुरुङहरू पूर्ण रूपमा ध्वस्त पारिएको दावी गरेका छन्। इजरायलले उत्तरी क्षेत्रका आफ्ना नागरिकहरूको सुरक्षाका लागि ती भूमिगत संरचनाहरू नष्ट गर्न अनिवार्य रहेको उल्लेख गरेको छ। साथै हिजबुल्लाहले युद्धविराम सम्झौताको बारम्बार उल्लङ्घन गरेको आरोप लगाउँदै इजरायली सेनाले दक्षिणी लेबनानको घोषित सुरक्षा क्षेत्रमा आफ्नो सैन्य उपस्थिति निरन्तर जारी राख्ने र हिजबुल्लाहलाई आफ्नो सैन्य क्षमता पुनर्निर्माण गर्न नदिने दृढता व्यक्त गरेको छ। यद्यपि हिजबुल्लाहले यस कारबाहीबारे तत्काल कुनै औपचारिक प्रतिक्रिया जनाएको छैन। वर्तमान भूराजनैतिक संकटका बीच समुद्री यातायातमा जीपीएस स्पुफिङ जस्ता इलेक्ट्रोनिक हस्तक्षेपहरू पनि गम्भीर चुनौती बनेर उभिएका छन्। यस आधुनिक प्रविधिको दुरुपयोग गरी जहाजहरूको नेभिगेसन प्रणालीमा कृत्रिम हस्तक्षेप गरिने हुँदा राडारमा जहाजको वास्तविक स्थानभन्दा पूर्ण रूपमा फरक स्थान देखाउने गर्दछ, जसले गर्दा अन्तर्राष्ट्रिय जलमार्गमा यात्रा गर्ने नागरिक जहाजहरूको सुरक्षामाथि ठूलो जोखिम थपिएको छ।
पछिल्लो 24 घण्टामा हर्मुज र बाब अल मन्देब दुवै क्षेत्रमा नागरिक तथा व्यावसायिक जलयानहरू यस प्रकारका डिजिटल हस्तक्षेपबाट गम्भीर रूपमा प्रभावित भएको पाइएको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमको तर्फबाट प्राप्त विवरण अनुसार जुलाई 30 सम्म अमेरिकी नौसेनाले क्षेत्रमा जारी कडा प्रतिबन्ध तथा सुरक्षा मापदण्ड कार्यान्वयन गर्ने क्रममा 24वटा व्यावसायिक जहाजहरूको मार्ग परिवर्तन गराएको छ। यसका साथै शंकास्पद देखिएका दुईवटा जहाजहरूलाई पूर्ण रूपमा निष्क्रिय बनाइएको तथा अन्य दुईवटा जहाजमा बलपूर्वक प्रवेश गरी सुरक्षा निरीक्षण तथा जाँच पडताल गरिएको सेन्टकमले जनाएको छ। मध्यपूर्वका यी अति संवेदनशील जीवनरेखा मानिने समुद्र मार्गहरूमा दिन प्रतिदिन तनाव गहिरिँदै जाँदा यसले आगामी दिनमा विश्वव्यापी ऊर्जा आपूर्ति श्रृङ्खला, इन्धनको मूल्य, अन्तर्राष्ट्रिय व्यापार र समग्र वैश्विक अर्थतन्त्रमा अझ गहिरो तथा दूरगामी नकारात्मक असर पार्ने निश्चित प्राय देखिएको छ।